यही पुष 3 गते भारत सरकारले विद्युत आयात निर्यात सम्बन्धी निर्देशिका परिमार्जन गरेको छ। यो निर्देशिका परिमार्जन गरेसँगै नेपाललाई सहयोग भएको छ, थप सजिलो भएको छ र आयात निर्यातको लागि भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। के यो कुरा सही नै हो? आज हामी कुराकानी गर्नेछौँ ऊर्जा उद्यमी ज्ञानेन्द्रलाल प्रधानसँग। प्रधानज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, यो भारतले परिमार्जन गरेको यो विद्युत व्यापार निर्देशिका कार्यान्वयनमा आएसँगै नेपालले चाहिँ यो विद्युत व्यापारमा के के कस्तो कस्तो किसिमको सजिलो हासिल गरेको छ, कस्तो सजिलो हुन्छ नेपाललाई, के कस्ता चुनौतीहरू रहनेछन्?
अब यो एकैचोटि आएको होइन, यो क्रमबद्ध तरिकामा आएको हो। कुनै बेला भारतले छिमेकी मुलुकबाट आयात गरेको बिजुलीमा 2 रुपियाँ प्रति युनिट ट्याक्स लगाएको थियो। त्यसमा अब एफएनसीसीआई र सीआईआईले तपाईँको साँच्चै भन्नुभयो केही होमवर्क गरेका थिए करिब 4-5 वर्ष अगाडि र यो 2 रुपियाँ हटाउनुको लागि हामीले चाहिँ कोसिस निकै गऱ्यौँ र साँच्चै भन्यो भने त्यति बेला चाहिँ त्यसलाई हटाउन हामी कोसिस भयौँ। त्यसपछि प्रधानमन्त्री मोदी नेपाल आउँदाखेरि 45 दिनभित्र तपाईँको विद्युत व्यापार संस्था गर्ने चाहिँ एउटा निर्णय भयो र त्यो पनि भयो। तर त्यसको सँगसँगै एउटा रेगुलेसन के आयो भने 51% भारतीय लगानी भएको विद्युत उत्पादन यो चाहिँ फेसिलिटी प्रयोग गर्न पाउने, अरूले चाहिँ फेरि भारत सरकारको अरू सहमति लिनुपर्नेले गर्दाखेरि नेपालमा भारतीयभन्दा अरू विदेशी लगानी आउने सम्भावना अलमोस्ट शून्यमा गएको अवस्था थियो भने अब यो केही दिन अगाडि भारत सरकारले गरेको डिसिजन चाहिँ नेपाल सरकारको लागि अति स्वागतयोग्य छ। एक किसिमले भन्ने भए अब सेतो सुनको भनौँ न अब खानी हामीले चाहिँ खोलेर बाहिर निकाल्न सक्ने अवस्थामा हामी पुगेका छौँ। त्यति मात्र होइन, बङ्गलादेश जानको लागि छिमेकमा जानको लागि पनि भारत सरकारले आफ्नो ट्रान्समिसन लाइनहरू दिने भनेर यसमा चाहिँ स्पष्ट लेखिएको छ। यसले मलाई के लाग्छ भने यदि यो कन्टिन्यू र अहिले जे लेखिएको छ यो सत्य तथ्यमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ अब नेपाल सुतेर बस्न हुन्न। हामी खालि यति हजार वाट, यति हजार मेगावाट यति वर्षमा भनेर बस्छौँ, तर हाम्रो तरिका हेरौँ त, एउटा तपाईँको लाइसेन्स लिनको लागि केही वर्ष लाग्छ।
ज्ञानेन्द्रलाल प्रधानज्यू, तपाईँले अहिले भन्नुभयो नि जस्तो अब हामीले बङ्गलादेशलाई पनि बिजुली चाहिँ नि बेच्न सक्छौँ, निर्यात गर्न सक्छौँ भन्ने कुरा आएको छ। यो त्रिदेशीय समझदारी अथवा त्रिपक्षीय समझदारी पनि अहिले यसले चाहिँ खुला गरेको भनिएको छ। यसले हाम्रो बजार चाहिँ अब भारत बाहेक अरू देशमा पनि हुन सक्छ, हामीले अन्त पनि निर्यात गर्न सक्छौँ भन्ने नै हो, होइन त?
होइन, निर्यातको अहिले कुरै नगरौँ। अहिले त हामी भारतबाट बिजुली आयात गरेर लोड सेडिङ अन्त गरेको अवस्था छौँ। उद्योगीहरूले मागेको बिजुली पाउन सकिएको अवस्था छैन। त्यसकारण चाहिँ उत्पादन यति धेरै बढाउनु पर्यो कि कमसेकम उद्योगीहरूले बिजुली तत्काल पाओस् र हामीले भारतबाट आइरहेको बिजुलीलाई तपाईँको आफ्नो स्वदेशी बिजुलीले रिप्लेस गर्न सकौँ। पहिलो हाम्रो अब आवश्यकता यो छ। तर राम्रो कुरो के छ भने सायद 2019 वा 2020 को अब जुलाईदेखि चाहिँ तपाईँको अलिकता 3-4 महिना चाहिँ अलिकता हाम्रो सरप्लस पनि हुने अवस्था छ, जुन इनर्जी ब्याङ्किङको रूपमा हामी अगाडि जान सक्छौँ। त्यहाँ निकासीको कुरो आजको कुनै आवश्यकता होइन। निकासी भनेको 6-7 वर्षपछिको आवश्यकता हो, जति बेला हाम्रो आफ्नो माग चाहिँ पुरा हुन्छ। र मलाई के लाग्छ भने जलविद्युत गृह आजको भोलि नबन्ने भएको हुनाले निकासीको कुरा पनि आजै सोच्नु पर्यो। पहिला आफ्नो माग पुरा गर्नु पर्यो, आफ्नो जनताको रहन सहन खपतलाई बढाउनु पर्यो, त्यसपछि बढी भएमा निकासी गर्ने हो। त्यो निकासी आजको भोलि हुन सक्दैन। आज बनेका योजनाहरूले 6-7 वर्षपछि निर्माण सम्पन्न गरेपछि निकासी भएको हुनाले मलाई के लाग्छ भने अब भारत मात्र होइन, बङ्गलादेश भारतभन्दा राम्रो बजार भएको अवस्थामा मलाई लाग्छ नेपालीको बिजुली सुनको मूल्यमा बिक्री हुन सक्छ यदि हामीले आफूले पुग्ने गरेर बढी उत्पादन गर्न सक्यौँ भने। तर आजको गतिमा चाहिँ बढी उत्पादन हुन सक्ने अवस्था छैन, किनभने हामीलाई के नभए पनि अर्को हजारौँ मेगावाट, 2-3 हजार मेगावाट आफ्नै स्वदेशी खपतको लागि चाहिँ उत्पादन गर्नुपर्ने अवस्था छ, जुन तपाईँको प्रत्येक साल आइरहेको अवस्था छैन। त्यसमा मलाई के लाग्छ भने अब चाहिँ सरकार जाग्नु पर्यो, अब कति हजार मेगावाट कति सालमा ल्याउने स्किमहरू चाहिँ अगाडि बढ्नु पर्यो।
हजुर, अब यो निर्देशिका कार्यान्वयनमा आएसँगै अब अहिले त अब आयात निर्यात गर्ने अवस्था छैन, आयात गरिरहेको छ नेपालले। ऊर्जा उद्यमीहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ यहाँहरू जस्ता ऊर्जा उद्यमीहरू, र ऊर्जा उत्पादन बढाउनको लागि यसले कस्तो सहयोग पुर्याएको पाउनु भएको छ?
होइन, यहाँले के बुझ्नु पर्यो भने जलस्रोत भनेको 12 महिना एउटै क्यापेसिटीमा चल्न सक्दैन। जस्तो अहिले बनिरहेको तामाकोसी 456 मेगावाट तपाईँको 3 महिना 4 महिना निकाल्छ भने हिउँदको समयमा त यसले त निकाल्ने उही 90 मेगावाट न हो। त्यो अवस्थामा तपाईँको केही महिना बढी हुँदा हामीले चाहिँ निकासी नगरी सुख छैन, त्यसलाई इनर्जी ब्याङ्किङको रूपमा राख्न सक्छौँ अहिले भने कम भएको समयमा केही आयात गर्नुपर्ने अवस्था आउँछ। तर मलाई के लाग्छ भने हामीसँग आफूलाई चाहिने भन्दा चाहिँ सम्भावना पोटेन्सियल बढी भएको कारणले गर्दाखेरि हाम्रो आर्थिक समृद्धिको एउटै आधार भनेको जलस्रोत हो। जस्तो आज हेर्नुहोस् त, आज हामी व्यापार घाटा व्यापार घाटा भन्छौँ। 20 अरबको बिजुली हामी गत साल आयात गऱ्यौँ, 18 अरब भनौँ, 18 अरब बिजुली हाम्रो आफ्नै उत्पादन गरेको भए त यो व्यापार घाटा हुँदैन थियो नि। 51 अरबको ग्यास हामी भारतदेखि किन्छौँ। यदि बिजुलीले भर्खर मेरो भान्सामा तपाईँको मैले बिजुलीको किचन लगाएको छु है, जम्मै बिजुलीले म चाहिँ खपत गर्छु, मलाई ग्यासको आवश्यकै छैन है, त्यो अवस्था छ। अब त्यस्तै तपाईँको अब यो ट्रान्सपोर्टहरूमा हामीले अलि रेलवे सिस्टम, इलेक्ट्रिकल रेलवे सिस्टममा लान सक्यो भने 20-30 अरबको बिजुलीको खपत बढी गर्न सकिन्छ र भारतीय जुन तपाईँको डिजल पेट्रोल कम गर्न सकिन्छ। त्यसमा मलाई के लाग्छ भने बिजुली आर्थिक समृद्धिको आधार हो। यसको लागि छिमेकीको बजार नभए हुँदै हुँदैन, यसको लागि ब्याङ्किङ गर्ने सेक्टर नभए हुँदै हुँदैन, जुन नेपालले पाएको छ। मलाई लाग्छ भारतले आफूलाई सच्याएको छ। भारतले आफूलाई सच्याएन भने मलाई के लाग्छ भने सबैभन्दा ठुलो घाटा नेपाललाई भन्दा भारतलाई बढी हुन्छ, किनकि आर्थिक अवस्था त भारतको हामीभन्दा सबल छ नि, बिजुली त हामीभन्दा बढी उसलाई चाहिएको छ नि।
त्यही त ज्ञानेन्द्रलाल प्रधानज्यू, त्यही त भारत सरकारले यो जुन विद्युत आयात निर्यातको निर्देशिका सच्याउनको लागि, परिमार्जन गर्नको लागि, संशोधन गर्नको लागि कसरी तयार भएछ, के कुराले भारत सरकारलाई प्रेरित गर्यो भन्ने लाग्छ तपाईँलाई पनि?
यसमा मलाई लाग्छ निजी क्षेत्रको केही भूमिका छ। हामीले एफएनसिसिआईबाट सिआइआई हाम्रो जोइन्ट कमिटीमा जहिले पनि के कुरा राखेका छौँ भने यदि भारतले यो सच्याएन भने नेपालले अर्को बजार खोल्नुपर्ने अवस्था आउँछ, जुन चीन पनि हुनसक्छ होइन ब्याङ्किङको लागि, जुन बङ्गलादेश पनि हुनसक्छ होइन। त्यो अवस्थामा मलाई के लाग्छ भने भारतले आफूलाई सच्याएको छ पहिलो कुरो। दोस्रो कुरो, प्रधानमन्त्री मोदी आउँदा पनि मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीज्यूले हामीले सुने अनुसार चाहिँ यो रिक्वेस्ट गर्नुभएको थियो अरे, जुन फ्री पावर ट्रेडलाई हामीले चाहिँ ओपन छोडिदिउँ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो अरे, यो पनि अगाडि बढेको अवस्था छ। यसमा म अहिले वर्तमान भारतीय राजदूतलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले नै विगतमा यसलाई अलिकता चाहिँ एजेन्डाको रूपमा चाहिँ अगाडि बढाउनु भएको अवस्था छ र साँच्चै भन्नुभए सबैभन्दा बढी धन्यवाद त म भारतीय सरकारलाई दिन चाहन्छु, जसले आफूलाई सच्याएर छिमेकीमा हुने बिजुली चाहिँ आफ्नो आर्थिक क्रान्तिलाई चाहिँ प्रयोग गर्ने एउटा बाटो चाहिँ आफ्नै उन्नतिको बाटो खोलेको अवस्था छ।
पक्कै पनि उसले उसको निर्देशिका भारत सरकारले संशोधन गर्यो, यो हाम्रा लागि सजिलो भयो आयात निर्यात सबै गर्नको लागि, अथवा तपाईँहरू जस्ता उद्योगी व्यवसायीहरूको लागि पनि ऊर्जा उत्पादनमा अलिकति सायद उत्साह थपे पनि होला। स्वयं तपाईँले अघि नै आफैले भनिहाल्नुभयो, एक त हाम्रो मुलुकमै खपत गर्नुपर्नेछ धेरै ऊर्जा, जसको लागि हामीले आफ्नै लागि धेरै उत्पादन गर्नुपर्नेछ। इनर्जी ब्याङ्किङको कुरा भनेको चाहिँ अब पिक समयमा भनौँ न, पिक सिजनको लागि असार साउन भदौको लागि होला।
हो,
तर यो खालको निर्देशिका अहिले त आयो, विगतमा थिएन। पछि फेरि भारतले आफू अनुकूल को चाहिँ नि निर्देशिका फेरि संशोधन गर्ला, फेरि नेपाललाई मारमा पार्ला, अथवा आगामी दिनमा पनि त्यति सजिलो होला भन्ने त छैन। यो निर्देशिका संशोधन हुने बित्तिकै अब सबै समस्या सुधारियो भन्ने त होइन। भनेपछि दिगो रूपमा ऊर्जा कूटनीतिलाई, आयात निर्यातको हिसाबले ऊर्जा कूटनीतिलाई नेपाल सरकारले अब अहिले नै कसरी अगाडि बढाउनुपर्छ र तपाईँहरू जस्ता उद्योगी व्यवसायीहरूले कसरी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ?
पहिलो कुरो के हेर्नु पर्यो भने अब हामी चाहिँ आफूसँग भएको सम्भावनालाई कम क्षमतामा उत्पादन गर्न कोसिसमा थियौँ। जस्तो तामाकोशी भनौँ, तामाकोशी यदि श्रीलङ्कामा भयो भने यसलाई 1500 मेगावाटमा बनाइन्छ, यदि यो चाइनामा भयो भने यसलाई 1000 मेगावाटमा बनाइन्छ। हामीले यसलाई 456 मेगावाटमा बनायौँ है। त्यसमा पनि हिउँदमा बिजुली कम, बर्खामा बिजुली बढी हुने अवस्था छ। त्यो अवस्थामा मलाई के लाग्छ भने यो अहिलेको निर्देशिका जुन परिवर्तन भएको छ यसले हामीलाई बजार खोलेपछि अब हाम्रो जलविद्युतहरू अब बढी से बढी क्यापेसिटीमा हामी अप्टिमाइज गर्न सक्छौँ। जस्तो कुनै 100 मेगावाटमा विगतमा बन्ने योजनाहरू अब तपाईँको 300 मेगावाटमा बन्न सक्छन्। यसले विद्युतको उत्पादन मूल्य तपाईँको कम हुन जान्छ। पहिलो कुरो यसले हाम्रो लागत कम हुन जान्छ। प्रति मेगावाट कस्ट तपाईँको $1500 भन्दा कम आउँछ, जुन अहिले $2500 भन्दा माथि पुगेको अवस्था छ। यसले हाम्रो विद्युत चाहिँ बिक्री गर्न योग्य वस्तुको रूपमा चाहिँ यसले स्थापित गरिदिन्छ। पहिलो कुरो। अब हामीले के गर्नु पर्यो भने यो जुन निर्देशिका आएको छ यो आउँदैमा सबै कुरो हुने होइन, तर यो निर्देशिका नआइकन केही पनि हुँदैन थियो, बाटै बन्द थियो, गेटै बन्द थियो। अब कमसेकम भारतले गेट खोलिदिएको हुनाले भारततर्फ जाने बिजुलीको गेट पनि खोलिदियो र बङ्गलादेश जाने बिजुली पनि गेट खोलिदिएको हुनाले अब भारत र बङ्गलादेशमा कुन कुन योजना हामी बनाउन सक्छौँ, कुन कुन ठुला योजनाहरू, स्टोरेज क्यापेसिटीका योजनाहरू, पानीसँग भएका मल्टिपर्पज योजनाहरू हामी बनाउन सक्छौँ, यसको चाहिँ छिट्टो हामीले 1-2 वर्षभित्रै निष्कर्ष निकालेर यी योजनाहरूको लागि लगानी खोजेर अगाडि बढाउन सक्यो भने हामीलाई चाहिने 3-4 हजार 5 हजार मेगावाट हामीले आफैले उत्पादन गर्ने क्रममा छौँ भने अब निकासीको लागि चाहिँ सुरुवात गर्नु बेला आयो, ढोका खोल्यो।
ज्ञानेन्द्रलाल प्रधानज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ऊर्जा उद्यमी ज्ञानेन्द्रलाल प्रधान, हामीसँग कुराकानी गर्दै।